साथीहरु नमस्ते। आजको यस भिडियोमा तपाईहरुलाई नयाँ विषयवस्तु लिएर प्रस्तुत भएको छु। पक्कै पनि साथीहरु, भर्खरै सरकारले लिएको shramsansar.gov.np भन्ने वेबसाइट छ। यो वेबसाइटबाट हामीले कसरी फाइदा लिन सकिन्छ, रोजगारीका अवसरहरू र आफूसँग भएका रोजगारहरूको प्रचार प्रसार, आफूले दिन सकिने सर्भिस र ट्रेनिङहरूको प्रचार प्रसार र आफूले आवश्यकता परेको जबहरू कसरी सरकारी पोर्टलबाट सर्च गर्ने भन्ने बारेमा नै रहनेछ। खास गरी गत हप्ता मे 1 लेबर डेको दिन सरकारले shramsansar.gov.np भन्ने वेबसाइट सुरु गरेको छ। यो वेबसाइटबाट हामीले चाहिँ मैले यसो हेर्दाखेरि धेरै नै लाभ लिन हामीले सकिनेछ। योभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै संसारभरको जब हेर्नलाई हामीले इन्डियन भन्ने युज गर्छौँ। जस्तै नेपालमा पनि मेरो जब भन्ने छ हैन, जस्तै जब्स इन नेपाल भन्ने छ, त्यसपछि तपाईँको जब्स नेपाल भन्ने छ, कुमारी जब लगायतका कुराहरू चाहिँ जबका साइटहरू छ। यिनी भनेका प्राइभेट सेक्टरका साइटहरू थिए र यसमा चाहिँ हामीले यदि तपाईँलाई स्टाफ चाहियो भने तपाईँले यसमा पेड गरेर मात्र तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा तपाईँले आफ्नो कर्मचारीहरू हायर गर्न सक्नुहुन्छ र तपाईँलाई चाहेको कर्मचारी लिन पर्यो भने पनि यहाँदेखि तपाईँले पेड गरेर नै उहाँहरूलाई लिनुपर्ने हुन्छ। तर सरकारले लिएको shramsansar.gov.np वेबसाइटबाट यसबाट चाहिँ तपाईँले फ्रीमा आफ्नो ट्रेनिङहरू अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई देखाउन गइरहेको छु, जस्तो ट्रेनिङमा गयो भने मैले भर्खरै यहाँ लिस्टिङ गरेको छु मेरो कम्पनीबाट, यो खालको ट्रेनिङहरू मैले दिएको छु। यस्तै खालका थुप्रै खालको ट्रेनिङहरू तपाईँले लिस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ गएर सर्भिसमा गयो भने यहाँ थुप्रै खालका सर्भिसहरू पनि यहाँ आएर बसेका छन्। तपाईँसँग यदि सर्भिस प्रोभाइड गर्नुहुन्छ भने यहाँ यसरी चाहिँ काम गर्न सकिन्छ। जस्तै तपाईँलाई कुनै पनि कामहरू आउँछ, जस्तै तपाईँलाई भिडियो एडिटिङका कामहरू आउँछ अथवा वेबसाइट डेभलपमेन्टका कामहरू आउँछ लगायतका कुराहरू, जस्तै घर निर्माणका कामहरू, थुप्रै खालका यहाँ ऊहरू चाहिँ सर्भिसहरू पनि लिस्टिङ भइसकेका छन्। यो पनि गरे यस्तै यस्तै तरिकाले आउँछ। यो पनि मैले गरेको लिस्टिङ थियो र यसमा पनि मेरो नम्बरमा आएको छ। यसमा चाहिँ अहिले चाहिँ सम्म सरकारले कुनै पनि फीहरू लिएको छैन, तपाईँले फ्रीमा नै यसमा लिस्टिङ गर्न सक्नुहुन्छ। र तपाईँलाई जब्समा हेर्दाखेरि डोमेस्टिक जबहरूमा छ। डोमेस्टिक जबमा यहाँ तपाईँको थुप्रै खालका जब्सका लिस्टिङहरू आएको छ। तपाईँलाई यदि जागिर चाहियो काठमाडौँमा अथवा नेपालमा भने यहाँ चाहिँ फुल टाइम, पार्ट टाइम होइन, अथवा परदेश बाई पनि, लोकेसन बाई पनि यहाँ दिएको छ। र तपाईँको एजुकेसन कति छ र कस्ता खालका जबको क्याटेगोरीहरू चाहिँ यहाँ पोस्टिङ छ त्यसका बारेमा पनि हेर्न सक्नुहुन्छ। र भर्खरै तपाईँको यहाँ रोजगारी.com ले के हालेको छ, क्यासियर पदमा विज्ञापन खुलाएको छ 7 घन्टा पहिले। र भ्यूमा जानुभयो भने र यसमा चाहिँ यसको जबको डिस्क्रिप्सनको बारेमा देखाउँछ। यदि तपाईँ यो जबमा सुटेबल हुनुहुन्छ भने यसमा सिधै तपाईँले के गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। र धेरै कुरा नगरिकन आज म तपाईँहरूलाई आफ्नो कम्पनी छ र त्यो कम्पनी तपाईँलाई र त्यो कम्पनीमा ट्रेनिङ दिनुहुन्छ, सर्भिस दिनुहुन्छ भने त्यो सर्भिसलाई लिस्टिङ कसरी गर्ने र यदि तपाईँलाई जब चाहिएको छ भने एज अ जब सर्चरको निम्ति पनि तपाईँले के गर्न सक्नुहुन्छ, यसमा आफ्नो अकाउन्ट बनाएर र तपाईँको प्रोफाइल यहाँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै म यो हो फल्ना हो, यदि तपाईँ मान्नुहोस् वेब डेभलपर हो भने तपाईँले म चाहिँ वेब डेभलपर हो, यस्तो यस्तो छु, मलाई यस्तो खालको जब चाहिएको छ भन्यो भने तपाईँको यहाँ लिस्टिङ भएर आउँछ र तपाईँले यदि चाहियो भने, तपाईँले कम्पनीहरूले चाहियो भने उनीहरूले तपाईँलाई कल गरेर हायर गर्न सक्ने चान्स हुन्छ। र यसको लागि हामीले कसरी गर्ने सम्पूर्ण विवरण म तपाईँलाई बताउन गइराखेको छु। अब हामी भिडियो सुरु गर्छौँ। यसको लागि हामीले कुनै पनि ब्राउजर खोलौँ हैन। यसमा चाहिँ हामीले के छ भन्दाखेरि shramsansar.gov.np भन्ने वेबसाइट टाइप गरौँ। सँग तपाईँको एउटा पोर्टल खुल्नेछ र टाइप गरिसकेपछि र पोर्टलमा तपाईँले स्पष्टसँग हेर्न सक्नुहुन्छ श्रम संसार यो बेटा भर्जनमा अहिले आएको छ। यहाँ चाहिँ हामीसँग माथि सरकारी यो वेबसाइट नै हो र यहाँ गएर तपाईँले चाहिँ यसको मेल इमेलहरू हेर्न सक्नुहुन्छ, मोबाइल नम्बर, फोन नम्बर, त्यसपछि यसको सोसियल मिडियाहरू र यहाँ गएर तपाईँले यसलाई नेपालीमा पनि बनाउन सक्नुहुन्छ र यसलाई तपाईँले इङ्ग्लिसमा पनि बनाउन सक्नुहुन्छ। र यो प्लेटफर्म मैले यसो अध्ययन गरेँ हेरेँ हैन, एकदमै राम्रो लाग्यो। किनकि योभन्दा पहिले प्राइभेट सेक्टरहरूमा मेरो जब लगायतका वेबसाइटहरू हुन्थे भने अहिले चाहिँ नेपाल सरकारले नै आधिकारिक रूपमा यसरी एउटा खालको वेबसाइट पोर्टल खोल्नु पनि एउटा के भयो भन्दाखेरि एउटा कुनै जब सर्चरको निम्ति, अन्टरप्रेन्योरको निम्ति र कुनै पनि सर्भिस प्रोभाइडरको निम्ति, ट्रेनिङ प्रोभाइडरको निम्ति हैन, कुनै पनि अनरको निम्ति चाहिँ यो के हो त भन्दाखेरि एउटा राम्रो खालको प्लेटफर्म हो। र तपाईँलाई जब चाहियो भने पनि यहीँबाट जब खोज्न मिल्यो र तपाईँलाई कामदार चाहियो भने पनि यहीँबाट लिस्टिङ गरेर तपाईँले कामदारहरू खोज्न पाउनुभयो। र तपाईँले श्रम संसारको जब्सभित्र डोमेस्टिक जब्स भनेको छ। अहिले चाहिँ हाम्रो आन्तरिक जब्सहरू मात्र छ देशभित्रको, यो वैदेशिकहरूसँग सरोकार छैन यसमा। यो चाहिँ अहिले फोरेन जबलाई चाहिँ बन्द गरेको छ, अन्त यो खोलेको छैन। पछि के हुन्छ फ्युचरमा त्यो पछिको कुरा भइहाल्यो। अहिले चाहिँ डोमेस्टिक जबहरू मात्र भनेको छ। तपाईँलाई जागिर चाहियो भने यहाँ गएर डोमेस्टिक जबमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै खालका जबहरू चाहिँ यहाँ राखिसकेको छ। जस्तै 7 आवर अगो भनेको छ। यदि तपाईँलाई कन्टेन्ट राइटर सम्बन्धी नलेज छ भने अनलाइन नोट्स नेपाल प्राइभेट लिमिटेडले तपाईँको जब राखेको छ र यो चाहिँ जुनियर लेभलको निम्ति हो र एक्सपिरियन्स 1 वर्ष खोजेको छ र फुल टाइम काठमाडौँ महानगरपालिकाभित्र हामीले चाहिँ यो जब गर्न सक्छौँ। र यसको अप्लाईको मिति भनेको छ 2082 1 महिना 31। र तपाईँले के के चाहनुहुन्छ यहाँ गइसकेपछि सबै कुराहरू इन्फर्मेसन राखेको छ। र तपाईँले हेरिसकेपछि तपाईँ यो जबमा क्यापेबल हुनुहुन्छ भने तपाईँले यहाँदेखि अप्लाई गर्न सक्नुभयो र आफूले चाहेको जब चाहिँ तपाईँले यहाँदेखि लिन सक्नुहुन्छ। त्यसै गरी यहाँदेखि फुल टाइम, पार्ट टाइम तपाईँ कस्तो खालको जब चाहिएको, यहाँ चाहिँ तपाईँको पार्ट टाइमको जबहरू पनि छ तर कम छ यसमा, र फुल टाइमको जबहरू चाहिँ बढी छ। अब तपाईँको जस्तै यहाँ प्रदेश अनुसार पनि छ, जस्तै कोशी प्रदेशको मात्र तपाईँलाई कोशी प्रदेशमा तपाईँले जब खोज्नु भएको छ भने कम्प्युटर रिपेयर एन्ड मेन्टेनेन्सको जब आएको छ, ग्राफिक डिजाइनरको जब आएको छ, त्यस कारणले गर्दाखेरि यो सेफको जब आएको छ र वेटरको जब आएको छ। र तपाईँसँग कुनै न कुनै एउटा स्किल हुनुपर्छ। मैले चाहिँ learn, earn, save, invest and retire भन्छु सधैँ। जोसँग सिप छ उसले जित्छ, जोसँग सिप छैन ऊ चाहिँ पछि पर्छ, त्यो चाहिँ यथार्थ हो। सुदूरपश्चिमका कुराहरू छन् यहाँ होइन, हरेक प्रदेशहरूमा के छ भन्दा प्रदेश वाइज पनि के छ यहाँ जबको लिस्टिङहरू चाहिँ राख्न मिल्ने सिस्टम बनाएको छ, एकदमै यो चाहिँ राम्रो छ। अब तपाईँ ट्रेनिङका कुराहरू, तपाईँलाई ट्रेनिङहरू चाहियो भने जस्तै इलेक्ट्रिकल, फुटबल, प्लम्बर ट्रेनिङहरू चाहिँ यहाँ राखिदिएको छ र यो चाहिँ प्राइभेट सेक्टरहरूले पनि यसमा राख्न पाए र यसमा चाहिँ तपाईँको प्राइभेट सेक्टरहरूले तपाईँले कुन कुन जबहरू यदि तपाईँसँग एभाइलेबल छ भने राख्न सक्नुहुन्छ र चाहिएको जब सर्चरहरूले पनि यसमा राख्न सक्नुहुन्छ। सर्भिस प्रोभाइडरहरू पनि छन्, सर्भिस प्रोभाइडर सफ्टवेयर डेभलपमेन्टका कुराहरू छन्, घर क्लिनिङका कुराहरू छन् होइन, रिसेप्सन अफिस असिस्टेन्टका कुराहरू छन्, 15,000 स्यालेरी पनि राखिदिएको छ, वेब डेभलपमेन्टको कुराहरू छ यहाँ होइन। जस्तै यसरी चाहिँ के गर्न सकिन्छ भन्दा मेरो कोडिङ लगायतका चाहिँ साइटहरूले, कम्पनीहरूले यहाँ जबहरू पोस्टिङ गरिराखेको छ। र यहाँ चाहिँ एउटा छ जब एउटा छ प्रोभाइडर छ, जब प्रोभाइडर भइहाल्यो, एउटा जब प्रोभाइडर कसले गर्छ र कुमारी जब प्राइभेट लिमिटेडले भनेको छ। यसरी नारायण निर्माण सेवा, यिनी भनेको के हो त भन्दाखेरि जागिर दिने संस्थाहरू पनि यसमा लिस्टिङ भइसकेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यिनी चाहिँ के हो त जागिर दिने संस्थाहरू हुन्। र यहाँ चाहिँ सर्भिस प्रोभाइडर भनेको सेवाहरू उपलब्ध गराउने संस्थाहरू छन् होइन। त्यसपछि तपाईँ यहाँ जानुभयो भने ट्रेनिङ प्रोभाइडर पनि संस्थाहरू पनि यहाँ आएर लिस्टिङ भइसकेका छन्। अब रिसोर्सेसका कुराहरूमा चाहिँ अबाउट कुराहरू छन्, यसमा तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको थालनी कसरी भयो यसको बारेमा चाहिँ यहाँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखिदिएको छ, तपाईँले चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। र अब तपाईँले मान्नुहोस् तपाईँसँग स्किल छ, ओके, तपाईँसँग कुनै स्किल छ, तपाईँलाई जागिर चाहियो र यसमा आबद्ध कसरी हुने, यसमा तपाईँले आफ्नो प्रोफाइल कसरी बनाउने लगायतका कुराहरू पनि म तपाईँलाई कम्प्लिट रूपमा बताउन गइरहेको छु। हेर्दै गर्नुहोस् होइन, हेर्दै गर्नुहोस्, म तपाईँलाई सबै कुराहरू चाहिँ बताउने छु। यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले साइन अप गर्नुपर्ने हुन्छ। फर्स्ट टाइमको निम्ति लगइन गर्दै हुनुहुन्छ भने साइन अप गर्दा बित्तिकै तपाईँले कतिवटा आयो, हामीसँग चारवटा पोर्टल आएको छ। जस्तै क्रिएट न्यू एकाउन्टमा एउटा के छ हामीसँग, एउटा जब सिकर भनेको जसलाई जब खोजिराख्नु भएको छ उहाँहरूको निम्ति चाहिँ यो हो। त्यसपछि जब प्रोभाइडर जोसँग जागिर छ होइन, जसले कामदार खोजिराख्नु भएको छ उहाँको निम्ति यो भयो। जस्तै अर्को छ ट्रेनिङ प्रोभाइडर, जसले चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ उहाँहरूको निम्ति भयो। एउटा चाहिँ सर्भिस प्रोभाइडरको निम्ति चाहिँ यहाँ खोलेको छ। र तपाईँ के कुन सेक्टरको, तपाईँले के जब तपाईँ जब सिकर हो अथवा जब प्रोभाइडर हो अथवा के हो, तपाईँले यहाँदेखि के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। र कन्टिन्यू गरिसकेपछि तपाईँले अब यसमा सेलेक्ट गर्नु पर्यो नि त एउटालाई होइन, एउटालाई सेलेक्सन गर्नु पर्यो। त्यसपछि तपाईँले क्लिक गर्नु, जस्ट जब सिकर हो भने जब सिकरमा क्लिक गर्न बित्तिकै कन्टिन्यूको अप्सन खुलिहाल्छ। जब प्रोभाइडर हो भने यहाँ गएर क्लिक गर्नुहोस्, ट्रेनिङ प्रोभाइडर हो भने यहाँ गएर क्लिक गर्नुहोस्, सर्भिस प्रोभाइडर हो भने यहाँ गएर क्लिक गर्नुहोस्। जस्तै तपाईँको निम्ति म एउटा के गर्छु भन्दा ट्रेनिङ प्रोभाइडरको निम्ति म क्लिक गर्छु है त, अथवा सर्भिस प्रोभाइडरको निम्ति पनि हामीले क्लिक गर्न सकिन्छ यदि तपाईँको सर्भिस हो भने। अब यहाँ गएर मैले के गर्छु भन्दा यसलाई क्लिक गरेँ, कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि तपाईँको एउटा के आयो भन्दाखेरि हामीले 4 चरणमा यसलाई चाहिँ पार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीसँग एउटा अकाउन्ट बनाउनु पर्यो, आफ्नो इन्फर्मेसन राख्नु पर्यो, कन्ट्र्याक्ट राख्नु पर्यो। त्यसपछि हामी रिभ्यूमा जान्छ यो र सरकारले हेरिसकेपछि यो ठिक छ, यो जेन्युन छ भन्ने चाहिँ लाग्यो भने होइन, तपाईँको कम्पनीबाट काम गर्दै हुनुहुन्छ भने कम्पनीको लाइसेन्स नम्बर लगायतका कुराहरू चाहिँ यसमा उपलब्ध गराउनु पर्ने हुन्छ। र दुई टाइपको हुन्छ, एउटा चाहिँ कम्पनी नै भएकोमा भयो, एउटा चाहिँ इन्डिभिजुअल फ्रिल्यान्सिङको निम्ति पनि यहाँ काम दिएको छ। यो पनि एउटा के त राम्रो कुरा हो। जोसँग सिप छ, जसले कम्पनीहरू चाहिँ स्थापना गर्न सक्नु भएको छैन उहाँहरूको निम्ति फ्रिल्यान्सिङ गिग वर्करहरूको निम्ति पनि यहाँ के छ अप्सन राखिदिएको छ। यो पनि एकदमै उचित हो, एकदम राम्रो छ। राम्रो कुरालाई चाहिँ हामीले राम्रो भन्न सक्नुपर्छ र यसको युटिलाइज गर्ने भनेको तपाईँ हामीले नै हो। अहिलेको समयमा सबै कुरा के छ भन्दा डिजिटलाइज भइसकेपछि अब हामी कसैको चाहिँ अफिसमा धाएर चाहिँ अब त्यो समय हुँदैन मान्छेसँग होइन। अफिसले पनि कुनै मान्छेलाई काम चाहियो भने, कामदार फ्याक्ट्रीहरूले कम्पनीले चाहियो भने कहाँ खोज्न हिँड्ने लगायतका कुराहरू समस्या थियो। र यसलाई चाहिँ मजाले भरपुर चाहिँ यो चाहिँ सफल हुनेछ जस्तो मैले देखिराखेको छु। र यसमा गइसकेपछि तपाईँले क्रिएट your contact as, तपाईँ यदि इन्डिभिजुअल फ्रिल्यान्सिङ हो भने यसको फेरि फरक आउँछ, तपाईँको नाम मिडल नेम आउँछ भने कम्पनी हो भने के आउँछ, रजिस्टर्ड कम्पनीको नाम आउँछ र इमेल आइडी आउँछ होइन। लगायतका कुराहरू चाहिँ पासपोर्ट राख्नुभयो भने फेरि कन्ट्याक्ट इन्फर्मेसन आउँछ र यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई काम गर्न सक्नुहुन्छ साथीहरू है त। अब हेर्न सक्नुहुन्छ साथीहरू, अब म कन्ट्याक्ट जस्तै इन्डिभिजुअलमा म गएँ भने यहाँ के नाम, तपाईँ यदि तपाईँसँग कम्पनी छैन भने नो प्रब्लम। यदि तपाईँले सर्भिस प्रोभाइड गर्नुहुन्छ तर कम्पनी छैन, तपाईँ एज ए फ्रिलान्सर हो भने जस्तै तपाईँलाई ग्राफिक डिजाइनको काम आउँछ अथवा भिडियो एडिटिङको काम आउँछ र तपाईँले त्यो काम यदि आयो भने कसैले खोज्नुभयो भने त्यो काम तपाईँले लिन चाहनुहुन्छ भने एज अ फ्रिलान्सरको रूपमा तपाईँले यहाँ फर्म फिलअप गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ म कम्पनीको निम्ति म अगाडि बढ्न गइरहेको छु। जस्तै म यहाँ गएर यसरी मैले नामहरू, कम्पनीको नाम, इमेल राखिसकेपछि त्यसपछि यहाँ पासपोर्ट चाहिँ राख्न सकिन्छ। तपाईँले कन्फर्म गर्नुहोस्, पासपोर्ट कन्फर्म गरिसकेपछि अब तपाईँको कम्पनीको रेजिस्ट्रेसन नम्बर कति हो, यहाँ तपाईँले आफ्नो कम्पनीको दर्ता नम्बर राख्नुपर्छ। त्यसपछि यहाँ प्यान नम्बर राख्नुपर्छ। त्यसपछि तपाईँले फोन नम्बर राख्नुपर्छ। त्यसपछि इस्टाब्लिस डेट कहिले भएको यो राख्नुपर्छ। र तपाईँको वेबसाइट छ भने वेबसाइट पनि राख्न सक्नुहुन्छ साथीहरू है त। तपाईँले यहाँ गएर आफ्नो प्यान या दर्ता नम्बर राख्नुभयो, प्यान नम्बर राख्नुहोस्। त्यसपछि तपाईँ फोन नम्बर राख्नुहोस्, यहाँ आएर तपाईँको स्थापना कहिले भएको त्यो राख्नुहोस्। अब यसरी वेबसाइट भयो तपाईँको। अनि त्यसपछि कुन प्रदेशमा छ हाम्रो कम्पनी, त्यसपछि यो सबै एड्रेसहरू सबै इन्फर्मेसन राखिसकेपछि तपाईँको अकाउन्टको काम, इन्फर्मेसनको काम सकिन्छ। अब तपाईँ जानुहुन्छ नेक्स्टमा, त्यो कन्ट्याक्टमा भनेको छ, जस्तै कन्ट्याक्टमा तपाईँको कसलाई चाहिँ सम्पर्क गर्ने त्यसको नाम चाहिँ राख्न सक्नुहुन्छ तपाईँले। यसो ओनरको नाम राख्दा हुन्छ। अब यसरी कन्ट्याक्ट इन्फर्मेसन राखिसकेपछि तपाईँले फेरि नेक्स्ट गरिदिनु। अब नेक्स्ट रिभ्यूमा जान्छ। अब रिभ्यूमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो कम्पनीको नाम, इमेल एड्रेस होइन, कम्पनीको रजिस्ट्रेसन नम्बर, प्यान नम्बर लगायतका कुरा राखिसकेपछि तपाईँले यहाँ गएर "I have a read and agree to term and condition" भनेको छ, यसमा क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ। यसरी साइन अप गरिसकेपछि तपाईँको के छ भन्दाखेरि यहाँ गएर इमेल आउँछ तपाईँले एउटा, जुन इमेल राख्नु भएको छ यिनीहरूले इमेल पठाउँछ। र श्रम संसारबाट तपाईँको इमेल आइसकेपछि तपाईँले email "Please verify your email address by clicking the link sent to", यसमा चाहिँ मैले इमेल एड्रेस दिएको छु र इमेलमा हाम्रो के छ भन्दाखेरि यहाँ गएर लिङ्क पठाउँछ भनेको छ। यहाँ हाम्रो लिङ्क चाहिँ तपाईँको इनबक्समा छैन होइन, इनबक्समा छैन। यदि इनबक्समा आएको छैन तपाईँ स्पाममा हेर्न सक्नुहुन्छ, स्पाममा आएको छ होइन। स्पाममा आइसकेपछि तपाईँले सिधै यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर स्पाममा आएको इमेल छ, यसलाई चाहिँ यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि यसलाई सिधै भेरिफाई गरिदिनु, welcome भनेर भनिसक्यो। र यो श्रम संसारको "Your email has been verified" भनेको छ, कङ्ग्रेचुलेसन your email, यो चाहिँ हाम्रो सक्सेसफुली भेरिफाई भइसकेको छ र तपाईँको यसै गरेर हुन्छ। यही फ्लो चाहिँ गर्दै जान सक्नुहुन्छ तपाईँले है त। अब मैले यसै इमेललाई सिधै इनबक्समा लिएर राखेँ। इमेल भेरिफाई भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, रिटर्न टु लगइनमा क्लिक गर्नु। लगइनमा क्लिक गरेपछि तपाईँ इमेल भेरिफाई भइसक्यो, माथि इमेल राख्नु र तपाईँ जुन पासवर्ड राख्नु भएको छ त्यो पासवर्डमा लगइन गरिदिनु। अब हामीले साइन अप गर्न सकिन्छ। Find your dream job, access policies, services and opportunity for labour right and employment होइन। अब यसरी हामीले के गर्छ, सबै काम गरिसकेपछि अब हाम्रो काम भनेको जस्तै यहाँ गएर एउटा मेरो प्रोफाइल बनिसकेको छ, यहाँ गएर प्रोफाइल हेर्न सक्नुहुन्छ। यो प्रोफाइल यसरी चाहिँ देखाउँदो रहेछ ड्यासबोर्डमा, तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो बनाइसकेपछि होइन। अब तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि अब तपाईँको यो प्रोफाइल बनिसकेपछि अब हामीले चाहिएको भनेको के हो भन्दाखेरि हामीले के के सर्भिसहरू, के के ट्रेनिङहरू हामीले प्रोभाइड गर्छौँ अनि के के सर्भिसहरू हामीले दिन्छौँ लगायतका कुराहरू चाहिँ हामी यहाँ जब पोस्ट सर्भिसबाट हामी जान सक्छौँ। र सर्भिस पोस्टमा हामी गइसकेपछि अपलोड भनेको छ, अपलोड थम्बनेल भनेको छ, हामीले थम्बनेल राख्न सक्यौँ। अनि कुन खालको तपाईँको ट्रेनिङ हो होइन, एजुकेसन एन्ड ट्रेनिङ हो कि ल हो कि म्युजिक स्पोर्ट के छ लगायतका कुराहरू यहाँ गएर जान सकिन्छ। र तपाईँको थम्बनेल भनेको अगाडि तपाईँले कुन पोस्टको जबको चाहिएको छ त्यो पोस्टलाई तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। यहाँ लिएर राख्नुभयो भने त्यो जबको चाहिँ आउँछ र फी कति छ र कुन पोजिसनको लागि हो र कुन प्रदेशमा छ लगायतका कुरा राखेर तपाईँले यहाँ गएर अनि जबको डिस्क्रिप्सन राख्न सक्नुहुन्छ यहाँ गएर होइन। यति तपाईँले गरिसक्नुभयो भने के गर्न सक्नुभयो भने जस्तै यहाँको जब टाइटल आयो, जब टाइटलमा गइसकेपछि तपाईँको यहाँ गइसकेपछि जस्तै पोस्ट न्यू जबमा क्लिक गरिसकेपछि हाम्रो के के जब पोस्ट गर्ने लगायत कुरा टाइटल लेख्नुहोस्। यहाँ गएर मैले भनिसकेँ तपाईँलाई कुन टाइपको हो, डेस्टिनेसन के छ, यसको फी कति छ, अनि प्रोभाइड कुन प्रदेशमा छ, कुन जिल्लामा छ, कुन नगरपालिकामा छ लगायतका कुराहरू तपाईँले यहाँ गएर दिन सक्नुहुन्छ भने काम गर्न सक्नुभयो र कुन वाडामा छ लगायतका कुराहरू चाहिँ यहाँ गएर गर्न सक्नुभयो। त्यसपछि साथीहरू अब यति गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ र अबाउट the कम्पनीको बारेमा पनि लेख्न सकियो। र त्यो सकिसकेपछि अब जसलाई सर्भिस चाहिएको छ उहाँहरूले हेर्नुहुन्छ र हेरिसकेपछि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर त्यसो यसरी देखाउँछ होइन। यसरी देखाइसकेपछि तपाईँ श्रम संसारमा गइसकेपछि यो फेरि के त भने यो तपाईँको चाहिँ तपाईँको पोर्टल भयो होइन, आफै खोलेको। अब बाहिरबाट हेर्ने साथीहरूले फेरि तपाईँको हेर्न सक्नुहुन्छ र तपाईँको जुन रिलेटेड उहाँहरूले चाहिएको ट्रेनिङ छ भने चाहिँ उहाँहरू ट्रेनिङ लिन सक्नुहुन्छ। र आगामी दिनहरूमा यसको अझै पनि राम्रो के के छ म हेरेर चाहिँ तपाईँहरूलाई भिडियो लिएर आउनेछु र यसलाई चाहिँ भरपुर रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँ जब सिकर हुनुहुन्छ अथवा ट्रेनर प्रोभाइडर जे पनि हुनुहुन्छ तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, मजाले काम गर्न सक्नुहुन्छ। भन्दै साथीहरू आजको भिडियो कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र यसलाई इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, शुभ दिन, शुभ रहोस् है त।